सर्वप्रथम यहाँलाई पालिका खबरमा स्वागत छ है।
धन्यवाद। सर्वप्रथम त हाम्रो यो नार्पा भूमि गाउँपालिका चाहिँ यो गण्डकी प्रदेशको चाहिँ सबैभन्दा दुर्गम गाउँपालिका हो। यो गण्डकी प्रदेशमा चाहिँ रहेको 85वटा गाउँपालिकामा चाहिँ यो एक मात्रै सडक सञ्जालले नछुएको चाहिँ गाउँपालिका हो यो। र एउटा कुरा के भन्छ फेरि यो हिमाल पारीको यो मनाङ्ग जिल्लामा यो दुर्गम ठाउँहरूमा चाहिँ एउटा राज्यको कुनै किसिमको पहुँच नभएको राज्यविहीनताको अवस्था रहेको छ। सर्वप्रथम त म यो गाउँपालिका चाहिँ यहाँ राज्यको सम्पूर्ण अङ्गहरू जस्तै यहाँको प्रशासनिक अङ्गहरू, वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, त्यसपछि आएर चाहिँ प्रहरी चौकीहरू, स्कुलहरू, विद्यालयहरू चाहिँ सबै चाहिँ स्थापना गर्ने एउटा आधार चाहिँ खडा गर्ने, एउटा जग बसाउने काम चाहिँ गर्ने विचार छ। त्यो माथि अब मान्छेको हाम्रो त्यो आधारभूत आवश्यकता चिजहरू जस्तै खानेपानी, बिजुली, नेटहरू कुनै पनि अहिले चाहिँ नपुगिरहेको अवस्थामा चाहिँ योहरू पनि अब सबै पुऱ्याएर एउटा व्यवस्थित गर्ने चाहिँ मेरो लक्ष्य छ।
पछि 5 वर्ष त यहाँले बिताउनु भयो जनप्रतिनिधिका रूपमा, त्यो 5 वर्ष कस्तो रह्यो? त्यो 5 वर्ष सिकेर नार्पाको आवश्यकता यो हो है भन्ने यहाँले जुन मनन गर्नुभएको छ त्यसलाई व्यावहारिकतामा प्रयोग गर्नका लागि कसरी अघि बढ्नुहुन्छ भन्ने मेरो जिज्ञासा।
हजुर, अब 5 वर्ष त यसो तसो अब हाम्रो पहिला त व्यवस्थापन गर्न नार्पा गाउँपालिकाको सञ्चालन गर्नेमै धेरै समय लाग्यो, तर पनि आज पनि पर्याप्त भइसकेको छैन। अब योलाई चाहिँ तर कमसेकम सानो एउटा जग चाहिँ हामी टेक्ने ठाउँ एउटा ठाउँ चाहिँ बनाएको छौँ, तर यति हुँदा हुँदा पनि पर्याप्त छैन हाम्रो। अब यसलाई चाहिँ फेरि पनि अब राम्रोसित अलिकति गतिमा लान चाहिँ अब पहल गर्छु। त्यसमाथि अब अझै पनि बत्ती राम्रोसित पुगिसकेको ठाउँ छैन, दुईवटा ठाउँ भए तिनवटा वडामा अझै पनि बत्ती पुगेको छैन र यो गाउँपालिकाको खासै संरचनाहरू पनि तिनवटा वडामा अहिले पनि बनिसकेको छैन। खानेपानीको समस्याहरू त्यस्तै छ। गाउँपालिकाको केन्द्रसम्म अहिलेसम्म पनि सडक सञ्जालहरू पुग्न सकेको छैन। अब योहरू चाहिँ सबै पुरा गर्न चाहिँ मेरो आफ्नो यो 5 वर्षको अध्यक्षको कार्यकालमा चाहिँ जसरी पनि मैले जनतासँग पनि बाचा गरेको छु र म पनि लागि परेको छु। अब यो 5 वर्षमा चाहिँ यो चिजहरू चाहिँ म सबै पुरा गरेर छोड्छु।
पछि यहाँले भने जसो प्रदेश हुँदै केन्द्रसम्म नार्पा भूमिलाई जोड्नका लागि चाहिँ यहाँको के रहन्छ पहल?
अब मेन कुरा चाहिँ यो नार्पा भूमिदेखि चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ यो मैले अघि भने जस्तो यो एकदमै राज्यबिन्दको अवस्थामा राख्यो। यो नार्फू भनेको ठाउँ चाहिँ अब कहाँ हो, कहाँ पर्छ, कुन जिल्लामा पर्छ, यो नेपालकै भूभाग हो कि होइन भनेर धेरै मान्छेलाई थाहा पनि थिएन। अब चाहिँ यो ठाउँमा चाहिँ एउटा सङ्गठनिक हिसाबले यो राज्यसँग जोड्ने, राज्यको हरेक पहुँचहरू चाहिँ त्यहीँ पुर्याउने चाहिँ मेरो चाहिँ प्रयास हुनेछ र प्रयास भइरहेको छ। यसको लागि चाहिँ प्रदेशमा, सङ्घमा सम्बन्धित निकायहरूसँग पनि पहलकदमी चाहिँ भइरहेकै छ।
भनेपछि यो छिमेकी मुलुक चिनसँग बोर्डर जोडिएको ठाउँ पनि हो होइन?
हो, क्याङछिमी नाका
हामीले त्यहाँबाट धेरै लाभ पनि लिन सक्ने अवस्था छ यदि राज्य त्यहाँ पुगियो भने।
हो हो
तपाईँहरू जनप्रतिनिधिको रूपमा अगाडि आइरहँदा त्यसको अलिकति भूगोलको बारेमा बताइदिनु न, त्यो सीमासँग जान कति टाढा छ हाम्रोबाट, त्यो सीमासँग हामीले के कसरी व्यवहार गर्न सक्छौँ भन्न, उनीहरू हाम्रोमा आएर कसरी लाभ लिन सकिन्छ, आन्तरिक र बाह्य पर्यटकलाई लोभ्याउन के गर्न सकिन्छ, यहाँको कार्ययोजना त होला नि पक्कै पनि 5 वर्षका लागि, अलिकति बताउनुहोस् न।
हो हो, अवश्य अवश्य एकदम। यो चाहिँ यो क्याङछिमी नाका यो हाम्रो गाउँ फु गाउँ वडा नम्बर 5 पर्छ। यो र चीन स्वशासित क्षेत्र तिब्बतसँगको नाका हो। यो नाकालाई चाहिँ हामी क्याङछिमी नाका भनेर चिन्छौँ। यो चाहिँ हाम्रो फु गाउँको ठाउँबाट मेन गाउँबाट चाहिँ झन्डै झन्डै एक दिनको बाटोमा पर्छ र यसको उचाइ भनेको 5700को उचाइमा पर्छ यो। र यो नाका चाहिँ जमानादेखि नै परापूर्वकालदेखि नै चल्दै आएको हो। हामीले चिनसँग तिब्बतसँग पनि धेरै व्यापार व्यवसाय पनि गरेको हो। तर यो बिचमा चाहिँ झन्डै झन्डै बन्द भएको 20-30 वर्ष जति भयो यो बन्द भएछ, अहिले बन्दको अवस्थामा छ। तर हाम्रो यो कार्यको पहिलो कार्यकालमा चाहिँ यो ठाउँमा पनि एउटा सर्वे गरेको छौँ हामीले। सर्वे गरेर अझ पनि के गर्न सकिन्छ भनेर गरेछ। त्यसको यो नाकालाई फेरि व्यवस्थित गर्नुको लागि पनि सीमा स्तम्भहरू पनि छैन। त्यसको लागि हामीले यो सीमाको चाहिँ रक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भनेर यो बिओपी पोस्ट पनि हामीले स्वीकृत भइसकेको छ। अब खडा गर्नुको लागि चाहिँ अनि बिओपीले चाहिँ हाम्रो यहाँ गाउँपालिकामा रहेको च्याखोमा चाहिँ 15 रोपनी जग्गा पनि उहाँहरूको नाममा गरेर अब बिओपी पोस्ट पनि अब खडा गराउने अब हाम्रो योजना छ। हजुर।
भनेपछि यो सबै गर्दा अहिले पनि त्यहाँको मौसमले गर्दा भन्न वातावरणले गर्दाखेरि 4-5 महिना त्यहाँ बस्न सक्ने अवस्था रहँदैन अत्याधिक हिमपातका कारणले, होइन? अहिले पनि खरक सर्ने आफ्ना चौपायाहरूका लागि, आफ्नो सेफ्टीका लागि प्रचलन कायम छ।
हो हो
उहाँहरूलाई व्यवस्थित गर्नका लागि त्यसमाथि जनसङ्ख्या निकै थोरै छ, मान्छेहरू विस्थापित भए छन्, होइन?
हो
फर्केर आउने अवस्था छैन, दिन प्रतिदिन जनसङ्ख्या घट्या घटै छ।
हो,
उहाँहरूलाई गाउँमै राख्नका लागि, पालिकाभित्रै राख्नका लागि के छ त यहाँसँग योजना?
एकदम राम्रो क्वेसन यो चाहिँ। यो हाम्रो धेरै योजना छ। पहिला पहिला त मान्छेको एउटा मानसिकता, मान्छेको एउटा सोचमा के भयो भन्दाखेरि अब तल सहरतिर राम्रो पाउँछ, अन्धैतिर राम्रो हुन्छ भन्ने जस्तो एउटा सोच थियो। अब चाहिँ हाम्रो गाउँपालिकाहरू सबै भइसक्यो, राज्यकोहरूको पनि खासै सेवा सुविधा केही पनि थिएन, त्यहाँको जनताले केही उपभोग गर्न पाएको थिएन, जनताहरू अशिक्षित थियो अनि हरेक आधारभूत चिजहरू पनि केही उपभोग गर्न पाइरहेको थिएन। अब चाहिँ हाम्रो यहाँ अब यो सहरी क्षेत्रमा भएको को हरेक सेवा सुविधाहरू चाहिँ हाम्रो गाउँघरमा पुर्याएर र त्यहाँ रहेको अब मेन त्यहाँबाट हुनसक्ने चिजहरू, कृषिको चिजहरू, पशुको चिजहरूमा, पर्यटन सम्बन्धीको चिजहरूमा चाहिँ हामीले धेरै रोजगारहरू सृजना गर्न सक्छौँ। पहिला यो निर्वाहमुखी जुन पेसाहरूलाई चाहिँ हामीले अलिकति व्यवसायीकरण गरेर चाहिँ त्यो ठाउँमा चाहिँ हामी बस्न सक्ने बनाउन सक्छौँ र एउटा आधुनिक यो सेवा सुविधाहरू पनि अलिकति थपिसकेर अब पछि पछि मैले त के सक्छ भविष्यमा यसलाई अब 12 महिना बस्न सक्ने ठाउँ चाहिँ बनाउनुपर्छ। र मान्छेलाई के लाग्थ्यो अरे भने अब हाम्रो ठाउँभन्दा पनि अर्को ठाउँमा धेरै राम्रो छ के होला भनेर सोचेको थियो। तर अब चाहिँ मान्छेको एउटा केमा बुझिसकेको छ भन्दाखेरि अब हाम्रो ठाउँ पनि त मान्छेको ठाउँभन्दा बनाउने मात्रै हो भने ऊहरूको ठाउँभन्दा राम्रो हुन सकिन्छ भन्ने एउटा चेतना पनि भइसक्यो। त्यो भएले चाहिँ अब हाम्रो गाउँमा चाहिँ यी रोजगारहरू, पर्यटन हरेक चिजमा चाहिँ रोजगारहरू सिर्जना गरेर र आफ्नै खेत आफ्नो जग्गा जमिन चाहिँ प्रयोग गरेर चाहिँ सदुपयोग गरेर चाहिँ त्यहाँ चाहिँ बसाइसराई अनि बाहिर पलायन हुने चिजलाई चाहिँ हामी धेरै हदसम्म चाहिँ रोक्न सक्छौँ। त्यो
त्यो भनिरहँदा चाहिँ त्यहाँ खेतीयोग्य जमिन पनि त निकै कम रहा अवस्था छ, होइन? पहाडी बाग भए हुनाले खेतीयोग्य जमिन पनि त्यति छैन। त्यहाँका भन्न मानिसहरूको मुख्य पेसा नेपाल भनेकै कृषि हो, त्यहाँको पनि कृषि स्वाभाविक होला। तर जसरी पशुपालन चौपायामा त्यहाँका मानिसहरू लागिरहेछन्, उहाँहरूलाई त्यहीतिर बढी प्राथमिकता दियो भने अझै राम्रो होला नि, होइन र?
हो, अझै पनि गर्न सकिन्छ। अलिकति पहिलाको जस्तो यो परम्परागत त्यस्तो कृषि मात्रै नगरिकन अब जस्तो कि आधुनिक कृषितिर पनि अलिकति चाहिँ आकर्षित गर्ने, पहिलाको जुन वनतिर टिपिराख्ने जडीबुटीहरू हुन्छ, अब जस्तो कि हामीले एउटा चाहिँ कार्यक्रममा सुझाव गरेको छु, एउटा हिमाली जोस भन्ने एउटा संस्था छ यहाँ, माउन्टेन स्पिरिट भन्ने एउटा संस्था छ।
आधुनिक कृषितर्फ
अनि यो विदेशी कुनै संस्थाहरूसँग चाहिँ उहाँहरूको साझेदारीमा हामीले चाहिँ एउटा जिम्बु खेती भनेर पनि यसपालिदेखि सुरु गरेका छौँ। त्यसरी अब त्यहाँ हाम्रो गाउँघरमा पाउने यो एकदम दुर्लभ बालीहरूलाई, दुर्लभ यो जडीबुटीको त्योहरूलाई चाहिँ खेतीको रूपमा पनि हामीले प्रयोग गर्न सक्यो भने त्यहाँबाट पनि हामीले गाउँलेले चाहिँ धेरै फाइदा उठाउन सकिन्छ।
भनेपछि कच्चा पदार्थ उत्पादन त्यहीँदेखि गरेर त्यसलाई बजारसम्म पुर्याउने टार्गेट छ।
टार्गेट छ। बजारीकरण पनि खोज्नु पऱ्यो। पहिला कुरा त निर्वाहमुखीले चाहिँ पहिला हामीले जुन घर घरै सबै चिज पालेर राखेको थियो नि, अब चाहिँ निश्चित निश्चित चिजहरू चाहिँ गर्ने, व्यवसायीकरण गरेर त्यसलाई चाहिँ अब बजारसम्म पुर्याउनेमा चाहिँ गाउँपालिकाबाट अनुदान अब के सहयोग हुन सकिन्छ, बजारीकरणको चिजहरूमा के के हामीले सहयोग गर्न सकिन्छ, त्यो अनुसार चाहिँ सहयोग गर्न सक्यो भने त्यहाँ पनि त्योबाट पनि राम्रो आम्दानी हुन्छ उहाँहरूबाट।
भनेपछि अबको 5 वर्षमा यहाँले यहाँको पालिकालाई सडक सञ्जालसँग जोड्नुहुन्छ उसो भए?
एकदमै यो चाहिँ सडक सञ्जाल खास त यो पर्यटन हिसाबले त एकदमै राम्रो ठाउँ हो, तर पनि त यो अहिलेको त्यहाँको जनताको माग पनि भएको हुनाले र जसरी भए पनि गाउँपालिकाको केन्द्रसम्म चाहिँ हामी जसरी पनि सडक सञ्जालमा जोड्छौँ। त्यसपछि चाहिँ हामी यो वैकल्पिक पदयात्राहरूको बारेमा पनि सोच्दैछौँ, त्यसको दोस्रो चरणतिर चाहिँ। त्यसपछि त्यहाँबाट वडा वडा जाने ठाउँहरूमा पनि अब हामी बृहत एउटा छलफल अन्तर्क्रिया गरेर छलफल गरेर चाहिँ फेरि सडक सञ्जालबाट सबै ठाउँमा जोड्ने कि या त पदयात्राबाट त्यही कायम राखेर के गर्न सकिन्छ कि अब यो अर्को वैकल्पिक यो यातायातको आवत जावतको सुविधाहरू, रोपवे जस्तोहरू अर्को चिजहरू पनि के अपनाउन सकिन्छ भनेर चाहिँ हामी त्यो पछिको दोस्रो तेस्रो चरणमा चाहिँ हामी सोच्छौँ। तर पहिला सुरु चाहिँ जसरी भए पनि सडक सञ्जाल चाहिँ पालिकाको केन्द्रसम्म चाहिँ जोड्नु चाहिँ हाम्रो पुरो एकदमै प्राथमिकतामा हुन्छ त्यो चाहिँ।
भनेपछि तपाईँ आम जनतामाझ प्रतिबद्धता व्यक्त गर्नुहुन्छ कि आउने आगामी निर्वाचनमा यहाँको गाउँपालिकामा मोटर चढेर भोट हाल्न जान पाउँछन् त उसो भए जनताले?
अवश्य पनि मेरो चाहिँ अब मेरो सबभन्दा महत्त्वपूर्ण योजना भनेकै अब जसरी भए पनि त्यहाँसम्म चाहिँ सडक सञ्जाल पुर्याउने भन्ने कुरा हो। तर यति भनिरहँदा फेरि एक्लैले गर्न सक्ने चिज पनि होइन। मेरो आफ्नो गाउँपालिकाको तर्फबाट त एउटा स्क्याभेटर ब्रेकर एउटा किनेर आफ्नै गाउँपालिकाको किनेर काम सुरु गरेको त 2-3 वर्षै भइसक्यो। यो 2-3 वर्षमा हामीले ट्र्याक ओपनको रूपमा चाहिँ 7-8 किलोमिटर त खनिसकेको छौँ। अनि प्रदेश र सङ्घमा पनि त पहल त भइरहेको छ, तर उहाँहरूको पनि पहल र सहयोग भयो भने चाहिँ पक्कै पनि हामी 5 वर्षमा चाहिँ जसरी पनि त्यहाँ सडक चाहिँ पुर्याउन सक्छौँ।
मैले सङ्घ र प्रदेशको कस्तो सहयोग पाइरहनु भएको छ? किनकि यहाँ त 5 वर्ष कार्यकाल बिताइसक्नु भएको छ।
अब सङ्घ र प्रदेशहरूको चाहिँ अपेक्षा अनुसार चाहिँ खासै सहयोग चाहिँ त्यति रहेन, तर यति भन्दा पनि फेरि उहाँहरूबाट सहयोग हुँदै नभएको चाहिँ त होइन, अलिअलि चाहिँ हामीले सहयोग भएको छ। तर त्यसमा पनि धेरै फ्याक्टरले काम गर्छ, जस्तो कि हाम्रै आफ्नै संसदहरूले, हाम्रै आफ्नै जनप्रतिनिधिहरूले, प्रदेशको जनप्रतिनिधिहरूले, यहाँ सङ्घ प्रतिनिधिहरूले चाहिँ उहाँहरूले लबिङ गर्न सक्यो, सङ्घ प्रदेशमा लबिङ गर्न सक्यो। हामीसँग साझेदारी र समन्वय राम्रो गरियो भने त धेरै चिजहरू चाहिँ विकास गर्न सक्छौँ, धेरै चिजहरू पनि सहयोग पनि हुन्छ एकअर्कामा। तर त्यति साझेदारी चाहिँ राम्रो गर्न सकेन भने चाहिँ सङ्घहरूबाट पनि अब नीति कार्यक्रमहरू त धेरै हुन्छन्, तर ल्याइदिने मान्छे अब गरिदिने मान्छे चाहिँ भएन भने चाहिँ, आफ्नो प्रतिनिधि भएन भने चाहिँ अलिकति गाह्रो चाहिँ पक्कै पनि हुँदो रहेछ।
भनेपछि अहिले सरकारले पछिल्लो समय हुन त हामी बिचमा कोभिडको मारमा पऱ्यौँ, अब यो नेपाल भ्रमण वर्षका कुराहरू होइन, प्रदेश भ्रमणकै कुराहरू पनि थिए, गण्डकी भ्रमण वर्षका कुराहरू, यता थुप्रो विषयहरू थिए।
हो।
यी सबैलाई समेट्दा त्यहाँहरू भन्न अहिले त अब हामी त्यहाँ जाने अन्य कुनै विकल्प नहुँदा पैदल यात्रा या कुनै सवारी बाहेक अर्को विकल्प देखिँदैन, चाहे घोडा होस् या खच्चर होस्, जे हुन्छ त्यो बाहेक अर्को विकल्प या हेली। यो विकल्प भइरहँदा त्यहाँ गएका आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ बिताउन सक्ने वातावरण बनाउनका लागि चाहिँ के गर्नुभएको छ यहाँहरूले? के छ यहाँ छ त्यो योजना? चाहे त्यो आन्तरिक पर्यटक हुन् या बाह्य पर्यटक हुन्, होमस्टेको अवस्था के हो, होमस्टे छ कि छैन, या उनीहरूलाई त्यहाँ बस्नेको अवस्था के छ, खाने अवस्था के छ, जानेको सिक्युरिटीको अवस्था के छ, अलिकति बताउनुहोस् न, किनकि यो त त्यहाँको मुख्य आय स्रोत बन्न सक्छ भोलि गएर।
हो। अब त्यहाँको होमस्टे त छैन। अनि अब हामीले चाहिँ के गरेको छ भने यो पर्यटन सम्बन्धी बाह्य तथा आन्तरिक जो पर्यटन भयो भने हाम्रो चाहिँ एउटा चाहिँ गाउँपालिकाले एउटा चाहिँ वेब पेज बनाएको छ, narpatourism.com भनेर .com NP भनेर बनाएको छ। त्यो चाहिँ त्योभित्र चाहिँ हामीले चाहिँ सबै गाउँपालिकामा जहाँ जहाँ स्पट पर्छ, जहाँ जहाँ हाम्रो बसाइ पर्छ, खानाको लन्चको बेलामा कहिले पर्छ, नाइट लन्च कहाँ स्पट कहाँ पर्छ, त्यसको सबै होटलको विवरण र त्यहाँकै सञ्चालकहरूको चाहिँ फोन नम्बर पनि सुद्धा राखेर चाहिँ हामीले त्यसरी गरेर राखेको छौँ। त्यो भएको हुनाले चाहिँ त्यहाँ जनताहरू चाहिँ अब बाहिर त पर्यटनहरू जाँदाखेरि चाहिँ अलपत्र पर्ने, अप्ठ्यारो हुने खासै त्यसो हुँदैन। त्यो माथि अब यो चाहिँ निषेधित क्षेत्र हो, यो नार्फू चाहिँ मात्रै चाहिँ मनाङ्ग जिल्लाको निषेधित क्षेत्र हो। निषेधित क्षेत्र भएपछि चाहिँ सबै कोदोमा र माथिको प्रहरी चौकीहरूमा चाहिँ हामीले दर्ता गर्दै इन्ट्री गर्दै आउनुपर्ने हुन्छ। त्यो भएर चाहिँ अब त्यति उहाँहरूलाई चाहिँ बाहिरका उनीहरूलाई चाहिँ त्यति साह्रो अप्ठ्यारो हुने र जोखिम हुने चाहिँ धेरै कम छ।
भनेपछि बाह्य पर्यटकलाई निषेधित क्षेत्र थियो या आन्तरिकलाई पनि?
निषेधित आन्तरिक होइन, बाहिरलाई चाहिँ निषेधित हो। तर त्यो चाहिँ निषेधित भए तापनि अब पर्मिट, स्पेसल पर्मिट लिएर आउनुपर्छ। त्यो चाहिँ एक हप्ताको पर्मिट हुन्छ होइन। एउटै सिजनमा हामी $75 लिन्छौँ यो मे जुन जुलाईको सिजनमा, र 75 यो अक्टोबरको सिजनमा चाहिँ $90 लिन्छ त्यहाँ हप्ता दिनको, एक हप्ताको लागि चाहिँ त्यस्तो छ त्यहाँ चाहिँ। त्यो भएपछि अब अहिले गेस्ट हाउसहरू पनि थुप्रै भइसकेको छ। सबै स्पोटमा चाहिँ 4-5वटा 8-9वटा गेस्ट हाउस नभएको ठाउँै छैन। त्यो भएर चाहिँ त्यहाँ खासै अब अहिले चाहिँ पहिला त धेरै समस्या थियो 5 वर्ष अगाडि, तर अहिले त अब सबै ठाउँमा चाहिँ रेस्टुरेन्टहरू, रुम, सबै होटलहरू बनिसकेकोले अब खासै बस्न खानालाई चाहिँ खासै केही गाह्रो छैन।
नै अन्तिमतिर मेरो जिज्ञासा, यहाँको गाउँपालिकाको केन्द्रसम्म जानका लागि विकल्पहरू के के छन्, कसरी जाने, कहाँ जाँदा कहाँ बास बसाइ हुन्छ होइन?
हजुर हजुर
नर्मल्ली जान चाहने हाम्रा दर्शक हुन्, हाम्रा पाठकहरू हुन् जो चाहिँ नार्पा भूमि गाउँपालिका भिजिट गर्न चाहन्छन्, उहाँहरूका लागि यहाँको गाइडलाइन बताइदिनु न, यो मेरो अन्तिम जिज्ञासा पनि हो।
हजुर हजुर। म त के भन्छु भन्दाखेरि मनाङ्ग जिल्लाको सबैभन्दा दुर्गम चाहिँ नार्फू भ्याली होइन, तर यो चाहिँ हाम्रो राजधानीबाट चाहिँ 270 किलोमिटर मात्रै हो। त्यही भएर म त के भन्छु भने हिमाल पारीको जिल्ला यो चाहिँ उच्च हिमाली क्षेत्रको सबैभन्दा नजिक गन्तव्य भनेकै हाम्रो यो मनाङ्ग हो भनेर जस्तो लाग्छ। मुस्ताङभन्दा पनि धेरै नजिक पर्छ, यो उता गोर्खाको चुमनुपुरीभन्दा पनि धेरै नजिक पर्छ। अब यहाँबाट जानलाई एकदमै सजिलो छ। तपाईँले चाहिँ यहाँबाट चाहिँ बेसीसरसम्म चाहिँ माइक्रोमा जान सक्नुहुन्छ। त्यहाँबाट माइक्रोबाट चाहिँ मनाङसम्मको सदरमुकाम चामे कोदोसम्म जानलाई तपाईँले त्यहाँको आफ्नै स्थानीय हाम्रो गाडी नै पाउँछ त्यहाँ। त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यहाँबाट हिँडेर त्यहाँबाट चाहिँ अब पैदल यात्रा तपाईँले 2 दिनको पैदल यात्रा तय गरेर गएपछि चाहिँ अनि फुगाउँमा पुग्न सकिन्छ। यो खासै गाह्रो
भनेपछि बिचमा के छ जस्तै बसाइ ससाइका लागि?
विशेष लागि सबै छ। तपाईँको लागि कोदोबाट जाने बित्तिकै छ्याछ्या भन्ने ठाउँमा हाम्रो 3टा होटल जति छ, त्यहाँ तपाईँलाई खानासाना खान त्यहाँ व्यवस्था हुन्छ सबै चिजको। त्यसपछि तपाईँको फर्स्ट नाइट चाहिँ मेदामा बढिन्छ, त्यहाँ 10-15वटा होटल छ, खासै केही समस्या छैन। त्यसपछि गएर चाहिँ च्याखो भन्ने गाउँपालिकाको केन्द्रमा पुगिन्छ खाना खाने लन्च टाइममा। त्यसपछि क्याङ भन्ने वडा नम्बर 4 मा तपाईँको बास हुन्छ। त्यसको भोलिपल्ट चाहिँ तपाईँ चाहिँ फु भन्ने ठाउँमा चाहिँ बस्छ। धेरै जस्तो त्यहाँ एल्टिट्युडको लागि त्यहाँ एक दिन रेस्ट गर्ने गर्छ। फेरि त्यही बाटो पर्सिपल्ट चाहिँ त्यही बाटो फर्किएर तल गुम्बा भन्ने ठाउँमा नारफेदी गुम्बामा चाहिँ हाम्रो बास हुन्छ। त्यसपछि चाहिँ पर्सिपल्ट चाहिँ नारमा गइन्छ। नारमा जाँदाखेरि चाहिँ फेरि त्यहाँ एक दिन रेस्ट गरिन्छ। त्यसपछि काङ्ला पास गरेर चाहिँ उता गावलपट्टि निस्याङ गाउँपालिकाको वडा नम्बर 3 गावल भन्ने एउटा गाउँ छ, हो त्यहाँ हुँदै कोही फर्किने तल फर्किँदै झर्नेहरू लामजुङ्गै झरिन्छ। फेरि थप फेरि पर्यटन गर्नेहरूलाई चाहिँ पदयात्रा गर्ने इच्छुक भएकोहरूलाई चाहिँ फेरि थरङ बास गरेर मुस्ताङ निस्केर पोखरा निस्किन्छ, त्यसरी निस्किन्छ। हो त्यसरी यो हाम्रो यात्रा त्यसरी हुन्छ।
अन्तिममा के भन्नुहुन्छ, यहाँका मतदाता यहाँलाई निर्वाचित गराएका छन्, दोस्रो कार्यकालका लागि उपाध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुनुभएको छ, ती मतदाताका लागि, हाम्रा दर्शकका लागि र सरकारसँग के छ यहाँको भनाइ?
हजुर हजुर। सर्वप्रथम त अब मेरो सम्पूर्ण मतदाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै मत, उहाँहरूकै भरोसा, उहाँहरूकै विश्वासले गर्दा नै म आज यो ठाउँमा पुगेको छु। र सरकारसँग चाहिँ के भन्छ भन्दाखेरि अब यो सङ्घीयतालाई अझै अलिकति बलियो बनाउनको लागि अझै पनि यो सङ्घ र प्रदेशहरूले चाहिँ स्थानीयलाई चाहिँ अलिकति आफ्नो अधिकारहरू चाहिँ अलिकति बढाउनु पर्ने, योजनाहरू अलिकति बढाउनु पर्ने र यो बजेटमा पनि अलिकति चाहिँ बढाइदियो भने चाहिँ स्थानीय चाहिँ अझै बलियो हुन्छ। स्थानीय बलियो भने चाहिँ स्थानीय भनेको जग हो, सङ्घीयताको जग हो। स्थानीय बलियो भयो भने प्रदेश र सङ्घ र यो हाम्रो देशमा चाहिँ सङ्घीयताको पनि ठुलो यो सफल हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।